N2 कै ग्रामर लिएर आएको छु, मोनोनारा भनेर ग्रामर लिएर आएको छु। अब N3 तिर पनि प्रयोग हुन्छ हैन, तर विशेष गरेर यो N2 मा यदि गर्न सक्ने भए हैन, यदि गर्न सम्भव भए तर वास्तवमा गर्न गाह्रो छ भन्ने खालको ग्रामर है। यदि गर्न सम्भव भए, हुने भए भन्ने खालको, तर वास्तवमै चाहिँ गर्न चाहिँ गाह्रो कुरा हो है त। आउनुहोस् त हेरौँ स्ट्रक्चरलाई हेर्ने भने भर्बको पोटेन्सियल फर्म प्लस सम्भावना अर्थ दिने भर्ब हुनु पर्यो, मोनोनारा भनेर आउनु पर्यो, यदि गर्न सक्ने भए भन्ने खालको। जस्तै उदाहरणमा आउनुहोस् त, खाएरु मोनोनारा, खाएरेरु मोनोनारा फर्कन सक्ने भए, खाएरेरु मोनोनारा इमा सुगु कुनिए खाएरिताई भनेको छ नि। यदि फर्कन सम्भव हुने हुन्थ्यो भने म अहिले आफ्नो देश फर्कन्थेँ भन्ने चाहिँ मोनोनारा आउँछ है त। यसको स्ट्रक्चर चाहिँ के आउनु पर्यो त, भर्बको पोटेन्सियल फर्म आउनु पर्यो है त। अर्को छ यारेरु मोनोनारा गर्न सक्ने भए, यारेरु मोनोनारा यात्तेमिरो, यदि गर्न सक्छौ भने गरेर देखाऊ है। के भनेको छ त, नाओसेरु मोनोनारा सच्याउन मर्मत गर्न मिल्ने भए, यसरी बुझ्न सकिन्छ। जिन्सै वो यारी नाओसेरु मोनोनारा यारी नाओसिताई, यदि जीवनलाई फेरि सुरु गर्न सच्याउन सम्भव हुन्थ्यो भने म फेरि सुरु गर्थेँ हैन। जिन्सै भनेको जीवन है त। यो व्याकरण यस्तो अवस्थामा प्रयोग गरिन्छ जहाँ यदि सम्भव भयो भने म यो गर्न चाहन्छु भन्ने इच्छा हुन्छ, तर वास्तवमा त्यो गर्न निकै कठिन वा असम्भव जस्तै हुन्छ है साथीहरू है। यसको अगाडि प्राय पोटेन्सियल भर्ब जस्तै रारेरु, ताबेरारेरु, इकेरारेरु, खाएरारेरु, खाएरेरु, ताबेरारेरु, इकेरु भन्ने खालको क्रियाहरू चाहिँ बढी प्रयोग हुन्छ। दोस्रो उदाहरणमा जस्तै कहिलेकाहीँ अरूलाई चुनौती च्यालेन्ज दिन पनि प्रयोग गरिन्छ। जस्तै मोनोनारा भेस तो सितारा भनेको छ। मोनोनारा भनेको सम्भव भए लगत्तै, सम्भव भए जस्तै लाग्ने कुराको कल्पना गर्दा, चरा जस्तै उड्न पाए हैन हो। तो सितारा भनेको चाहिँ कुनै एउटा सम्भावना वा शर्त राख्दा, यदि भोलि पानी पर्यो भने भन्ने खालका कुरा, चरा जस्तै उड्न पाए, यदि भोलि पानी परे, यदि भोलि पानी पार्न पाए भन्नेको भए चाहिँ चरा जस्तै उड्न पाए हुन्थ्यो होला हैन। यो दुईटा कुरामा फरक छ है त। त्यो भएर मोनोनारा यदि हुने भए, गर्न सक्ने सम्भव भए भन्ने खालको कुराहरू मोनोनाराले देखाउँछ त। धन्यवाद।